सरस बाटो।
सोचेको थिएन यस्तो हुनेछ भनेर। यहाँ देख्न सक्नुहुन्छ, हामी पानीमै है दुईजना चाहिँ पछाडिएका छौँ, सक्नुहुन्छ।
ल हेर्नुहोस् हजुर। डुबेन। वाह।
ढल्यो, ढल्यो।
हिउँ त पुरै ढलेछ, हेर्नुहोस् त भाइ। ल हेर्नुहोस्, बाइकले भोटी मारेको, स्टार्ट हुनै गाह्रो मान्यो। अब के गर्ने, यस्तै छ जिन्दगी।
केमा हो यो? मोबिलमा पनि? ए हे, ए हे, ए हे, मोबिलमा नि पुरा पानी। बल्ल आयो मोबिल। पुस्तकालय ज्ञानको महासागर हो। नमस्कार सम्पूर्ण मेरो यस च्यानलमा जोडिरहनुहुने सम्पूर्ण युट्युब परिवारहरूलाई, सम्पूर्ण युट्युब सदस्यहरूलाई र आजको मेरो यस नयाँ भिडियो सामग्रीमा यहाँहरू सम्पूर्णलाई पुनः पनि हार्दिक हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। म सञ्चय छु र मैले अपेक्षा राखेको छु यहाँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ। र आजको यस भिडियो सामग्रीमा चाहिँ म हाम्रो मेश्रम बराह माध्यमिक विद्यालयको अत्याधुनिक सुविधा सम्पन्न पुस्तकालयबाट मेरो आफ्नो ब्लग सुरुवात गरिराखेको छु। र यहाँहरूले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यहाँ अत्यन्त धेरै सङ्ख्यामा पुस्तकहरू छन् है। यस पुस्तकालयमा आएर धेरैभन्दा धेरै विद्यार्थी भाइ बहिनीहरूले आफ्नो रुचि, क्षमता, स्तर, उमेर अनुसारको किताब छनौट गरेर, छानेर चाहिँ मजासँग बसेर यहाँ पढ्न मिल्ने एकदमै शान्त वातावरण रहेको छ। र आजको दिनमा भने म के गर्दैछु भन्दाखेरि आज हाम्रो यात्रा रहनेछ पोखरातर्फ। र बाटोमा के कस्तो खालको चाहिँ हामीले यात्राहरू गर्नुपर्छ, हाम्रो बाटोहरू कस्तो छन् है, घान्द्रुकसम्मको यात्राको बाटोको अवस्था कस्तो छ भन्ने यावत चाहिँ झलकहरू यहाँले एकदमै विस्तृत रूपमा हेर्न पाउनु नै हुनेछ। यहाँले हाइलाइटका भिडियोहरू र थम्बनेलका फोटोहरू त देखिसक्नु भएको छ भने अहिले यो घान्द्रुकमा अत्यन्त चाहिँ निरन्तर मनसुन भइराखेको छ है, अविरल वर्षा भइराखेको छ। यहाँ अहिले पनि सिमसिम वर्षा परिराखेको नै छ। र यति भन्दै मैले आजको मेरो ब्लग चाहिँ हाम्रो विद्यालयको चाहिँ पुस्तकालयबाट सुरुवात गरेको छु। यहाँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। भन्दै अब म केही समयपछि यहाँहरूसँग भेट्नेछु। बाई। र यस प्रकार रहेको छ हाम्रो विद्यालयको पुस्तकालय है। ट्याक्कसँग यो टेबलमा अलि माथिल्लो उमेरका विद्यार्थी भाइ बहिनीहरू यो डेस्क बेन्चमा बसेर पढ्नेछन्। भनेदेखि यो सानो उमेरका, सानो कक्षाका बालबालिकाहरूलाई बसेर है, उनीहरूलाई चाहिँ अनुकूल हुने गरी बसेर चाहिँ यसमा ट्याक्क किताब राखेर यसरी बसेर मजासँग अध्ययन गर्न मिल्ने वातावरण यहाँ छ। भौतिक संरचना हामी देख्न सक्छौँ। र यता चाहिँ हाम्रो जगन सर हुनुहुन्छ। सर, यहाँलाई भिडियोमा हार्दिक स्वागत छ सर।
नमस्कार सर। यस मेश्रम बराह माध्यमिक विद्यालयको पुस्तकालयको लाइब्रेरियन म जगन प्रसाद गुरुङको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। र यसरी यस पुस्तकालयमा पाल्नुभएका सम्पूर्ण पनि सम्पूर्ण विद्यार्थी, शिक्षक, समुदायका अभिभावकहरू सम्पूर्णलाई यस मिसनबडाको यो पुस्तकालयमा आइदिनु भएर अध्ययन गर्नुको साथै घरमा लगेर चाहिँ पढ्नको लागि पनि सुविधा दिने जमर्का गर्दै सरलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद छ सरलाई। सरले चाहिँ पुस्तकालयको बारेमा केही कुराहरू व्यक्त गर्नुभयो। र अब हामी एकछिनमा यहाँ खाजा खानेछौँ। खाजा बनिराखेको छ। अहिले विद्यालयमा परीक्षा चलिराखेको छ नि त, त्यो भएको हुनाले खाजा यहाँ ट्याक्क क्यान्टिनमै बनिराखेको छ। खाजा खान्छौँ, त्यसपछि हामी रुममा जान्छौँ, त्यसपछि निस्कन्छौँ, त्यसपछि हाम्रो यात्रा रहनेछ घान्द्रुक टु पोखरा है त। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। मैले यो कुरा व्यक्त गर्न चाहेँ भन्दै अब हामी एकछिनमा भेट्नेछौँ है त। र अहिले चाहिँ हामी पुस्तकालयबाट निस्कँदैछौँ र यता छन् सियोना राई। हेलो, कस्तो भयो तिम्रो परीक्षाहरू? राम्रो भयो? हेलो हेलो, कस्तो भयो तिमीहरूको परीक्षा?
थाहा भएन मलाई।
के हो त्यस्तो? ल है, हाम्रो 1K सब्सक्राइबरहरूले हाम्रो सृष्टि राईलाई चिन्नुहोस् है।
1K भन्दा नि धेरै पुग्यो होला।
सृष्टि राईलाई चिन्नुहोस् है, उनी चाहिँ चिटिङ गर्दिरहेछ है, हातमा चिट बोकेर हिँडिराखेछ।
बोर्डमा पनि गर्न सक्थ्यो भन्नु न।
र उनको चाहिँ यो चिटिङ गर्ने बानीलाई अहिलेबाटै सुधार्दै जाऊ भन्न चाहन्छु। सियोना राई त हुनुहुन्छ Dhruv sir. Hello sir.
Hello hello, हजुर के छ?
आहा, ठिक छु सर। र फाइनल्ली म यहाँ हाम्रो क्यान्टिनमा आइसकेको छु। हेरौँ भित्र। आहा, हाम्रो सर म्यामहरू चाहिँ यहाँ खाजा ग्रहण गर्दै हुनुहुन्छ। आहा, ल है, ल हाम्रो खाजा लिएर आउनुभयो सर एक्जाम सकिएको उपलक्ष्यमा। हेलो हेलो, वो हो के हो सर यस्तो? पुरी हो? ए ए ए गिरिपुरी भारती।
गिरिपुरी भारती।
तारा सर, यो बोरी धोती आएको पाउने तिनवटा हुन्छ होला यो एउटा बोरीबाट। यहाँ हेर्नु त एकचोटि।
एउटा चाहिँ अगाओस् भन्ने नि।
त्यही।
एहे, फुच्चे हेर्ने दाको छैन त है। हेलो हेलो, उठेछ। Hello Min sir, hello Sujan sir, Deepak sir. आहा, ल यता खोइ मलाई पनि खाजा राखिदिनुहोस् त दिदी। म ट्याक्क खाजा खान्छु। ल अहिले चाहिँ हामी स्कुलबाट आएर लुगा कपडा फेरेर हामी जानको लागि निस्किसकेका छौँ। देख्न सक्नुहुन्छ है, रेनकोट छ, ट्याक्क लाएर अब हामी निस्कँदैछौँ र अहिले हामी बाटोमा भेट्ने नै छौँ है त। ल अहिले चाहिँ हामी यहाँ घान्द्रुकबाट निस्कन खोजिराखेका छौँ र ठ्याक्कै यही समयमा पानी पनि पर्यो, त्यो भएको हुनाले हामीले ट्याक्कै रेनकोट लगायौँ। अब हेरौँ बाटोमा के कस्तो परिस्थिति आउँछ, सकेसम्म भ्लगलाई निरन्तरता नै दिनेछौँ है त।
ल बोल्नु। अहिले हामी तारा सर र म इक्जाम भ्याएर आफ्नो गृह जिल्लातिर प्रस्थान गर्दैछौँ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ बाटोको मर्मत भइरहेको छ। ल त्यही त नि, ल हेर्नुहोस् यस्तो छ अफरोड बाटो, सडक निर्माण कार्य हुँदैछ। उताको बाटो राम्रो थियो, अब घरधनीले मधेसी जनतालाई दुःख दिने काम।
के यस्तो छ अवस्था साथीहरू।
गुम्बा।
तपाईँले भेट्नुहुन्छ यो बाल डागर तसोर नर्साङ सानो गुम्बा विद्यालय निर्माण हुँदैछ। घर पनि थोरै माथि समस्या रहेछ।
ल, अहिले चाहिँ हामी यो एकदम हिलो बाटोहरू पार गरेर यो अब ढलानको बाटोनिर आइपुगेका छौँ।
हेर्न सक्नुहुन्छ यता मोदी खोला हाम्रो अन्नपूर्ण हिमालबाट निरन्तर रूपमा बगिरहने मोदी खोला।
दामी।
पारि देख्न सक्नुहुन्छ लान्द्रुक।
भिडियो त भएन, भिडियो त भइरहेछ नि। यो हो एकदम धेरै समयसम्म यो बाटोलाई चाहिँ बन्द गरेर बनाइएको ढलानको बाटो यस प्रकार रहेको छ, हेर्न सक्नुहुन्छ। तलल्ल छ है साथीहरू।
कहाँनिर?
के अप्सन यहाँ यो हेर्नु त, यत्रो बाटो यहाँ ढलान हुँदैछ, फेरि छेउबाट कस्तो डरलाग्दो हुँदैछ बाटो।
के भन्ने अब भौगोलिक अवस्थाको परिणाम भन्ने कि ठेकेदार।
र अहिले हामी एकदमै कठिन बाटो लिएर आइपुगेका छौँ। यो घन्टी कटे चाहिँ अलि डेन्जर बाटो देखिन्छ है।
बिहान भर्खर पहिरो गयो त है। त्यो छ बाटो है।
हेर्नुहोस्, एकदमै निरन्तर रूपमा पानी परिरहेको छ यता, त्यही भएर पहिरो पनि जाँदैछ। देख्न सक्नुहुन्छ।
अलि अस्तिभन्दा सफा त गरेछ अझ यो बाटो। अलि अस्ति त झन् बिजोग थियो कि ढुङ्गै ढुङ्गै थियो, ढुङ्गाहरू थियो यसो।
ए
अहिले त अलिक राम्रो बनाइदियो ढुङ्गाहरू पड्कायो।
सुँदो। अहिलेको मौसम अलि च्यालेन्जै छ, त्यही भएर तपाईँहरू आउँदा अलिक सोच विचार गरेर आउनु होला। तर बाटो जति अप्ठ्यारो भए पनि यी झरनाहरूले तपाईँहरूको दुःख पीडा सबै मेटाइदिनेछ। हेर्न सक्नुहुन्छ। जिप छ है, जिप।
यो स्कुलबाट आएको खोल्सा के हो?
ए त्यो झन् ढुङ्गा ढुङ्गाको भएर के हाँस्दै नगएको है, नत्र त हाम्रोतिर जस्तो भयो भए त पुरै गाउँै गइसक्यो। हेर्नुहोस्, यो वर्षाको सबैभन्दा मनमोहक दृश्य भनेको यही हो। यो हो हुँदो।
अझ झन् बब्बाल झर्ना आउँदैछ साथीहरू कुनामा, अहिले हामी देखाइ नै हाल्नेछौँ।
सरप्राइज छ, सरप्राइज। र त्यहाँ छाल कत्रो खालको हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, बाहुबलीको झरना जस्तै।
बाहुबली बाहुबलीको झर्ना जस्तै।
थोरै उता उता गएर अलि उता गएर गरौँ कि भिडियो। ल हेर्नुहोस्,
होइन होइन, त्यही। ओहो,
उता गरेकै उभिएर
ल अब हाम्रो एकछिन यहाँ फोटो सेसन हुनेछ। यहाँ पुरै मोबाइल भिजिसक्यो है उताको पानीको बाफले। वही दामी देखिएको छ, नेचुरल ब्युटी है। दामी। अब हामी एकछिनमा उता गएर भेट्नेछौँ है त।
ल हेर्नुहोस्, त्यो लामरुक र लान्द्रुकको जङ्गल हुँदै हुँदै तपाईँले हेर्न सक्नुहुन्छ एकदमै राम्रो झरना। यो बर्खायाममा यो घान्द्रुकतिरको एकदमै राम्रो झलक भनेको यो झरना पनि हो। हेर्न सक्नुहुन्छ पारीतिर रमाइलो मनोरम दृश्य छ भने यतातिर चट्टानै चट्टान। भनिन्छ नि जिन्दगी भनेको दुःख र सुख मिलेर बनेको हुन्छ। जिन्दगीमा जे चिज पनि, चाहे प्रकृति होस् या व्यक्ति, चाहे के, गुण र अवगुणहरू हुन्छन्। मात्र गुणहरूलाई सपोर्ट गरेर गुणहरूको पक्षमा अगाडि जो बढ्न सक्छ उही नै सक्सेस हुन्छ। अझ घान्द्रुक आउँदा यता रहेछ दाजु। यताको बच्चाहरू त आउँदैन होला यता, एक्लै होला है जाने त
11-12 जान्छन्।
यहाँबाट।
के भन्थे त हिजो के हो त्यो
यो कुवै
चलेर जानु त्यहीँबाट। बाटो हेर्नु है।
मुस्ताङ गएकै अनुभव हुनेछ। बर्खायाममा आउनुभयो भने विचार गरेर आउनु होला साथीहरू। एकदमै एडभेन्चरस बाटो छ अहिले बर्खायाममा। घान्द्रुक आउँदा विचार गरेर आउनु होला साथीहरू। त्यसै गरी साथीहरू हेर्नुहोस्, जसरी अघि अफरोड बाइक अफरोड बाटो आएको थियो त्यसरी नै अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै एडभेन्चरस बाटो। अरू जुत्ता टिप्यो हजुर मेरो त।
सोचेको थिएन जिन्दगीको गोरेटोमा पानीमै यही खोलामै चाहिँ यसरी लडिन्छ भनेर। हेर्न सक्नुहुन्छ, हामी चाहिँ फलड्याङ खाएका छौँ।
ल हेर्नुहोस् हजुर, डुबाएन। वाह, हेर्नुहोस् ढल्यो।
ओ ढल्यो ढल्यो।
हामी त पुरै ढलेछ। हेर्नुहोस् त भाइ, पुरै ढलेछ। ल जुत्ता सबै भिजेछ। एडभेन्चरस भन्दै थियो, एडभेन्चरस भइयो साथीहरू। हेर्नुहोस् मनोरम दृश्यको साथमा पुरै हेर्न सक्नुहुन्छ हाम्रो राइडर तारा सर।
लाइफमा फर्स्ट टाइम यसरी ढल्यो यार खोलामै।
हेर्नुहोस् त, खोला गहिरो पनि थियो र हामीले भोटी मार्यौँ। भोटी मासु त छैन, मासु त छैन, तैपनि हामीले भोटी मार्यौँ साथीहरू। अब के गर्ने है, भोग्नु त पर्यो। यस्तो छ, यसलाई जानु उता। यस्तो छ,
बर्बाद भयो।
के गर्ने जानु त।
के भयो लाफा?
पुरै भुटी मारे, मोबाइललाई बचाएँ मैले, आफू डुबेँ मोबाइल बचाएँ।
ल यस्तो छ यताको अहिलेको मनसुनको कारणले गर्दाखेरि यो खोला अत्यन्त बढेर आएको छ।
यो खोला त्यो पुल मुनिको होइन, मेलाटेको बत्ती मुनिको।
हो, विकास डाँडा मुनिको। ल फाइनल्ली हामीलाई चाहिँ केही भएन। त्यो बाइक चाहिँ यो साइलेन्सरमा पानी पस्यो, त्यति हो है। ए पुरै चिसो भइरह बाइक। सर आलु खस्यो। ए आलु त हो त्यसरी रहेछ बाइक कटाउने त। हामी त कहाँ डबल आएको नि यो बाटो त नि। सही गर्नुभयो उहाँले। त्यो प्लास्टिक
के भयो हेर्न सक्नुहुन्छ। पल्टियो हामी। हेर्नु लायकै छ। के गर्नु सक्छ, यस्तै छ संसार। ल हेर्नेहरूको धेरै नै हेर्नुहोस्, बाइकले भोटी मारेको स्टार्ट हुनै गाह्रो मान्यो। के गर्ने, यस्तै छ जिन्दगी। त्यो साइलेन्सरमा पानी पसे जस्तो छ कि?
हामी दाहिनेपट्टि लड्यो होइन, यसमा पानी पस्यो के छ आइडिया त्यो?
साथीहरू, अहिले हामी यहाँ अलपत्र परेर बसिराखेका छौँ। देख्न सक्नुहुन्छ यो हो यो बाइकको चाहिँ ग्यारेज। तर यहाँ ग्यारेजमा चाहिँ मिस्त्री विहीन छ र यहाँको मिस्त्री दाइ चाहिँ उता मत्क्यौँ जानु भएको रहेछ फेरि बाइक बनाउनु। ठ्याक्कै अघि हामीले जो यो 220 बाइक चाहिँ उहाँले डोर्याएर तार्नुभयो त्यो खोलामा, ठ्याक्क उहाँ दाइ नै रहेछ कि मिस्त्री दाइ। कस्तो ब्याड लक भन्नुपर्छ है। हामीले चाहिँ ट्याक्क त्यहीँ यदि यो बाइक के कस्तो हो भनेर अब सोधपुछ होइन, स्टार्ट हुन्छ हुँदैन उहाँलाई सोधेको भए, मिस्त्री यताउता सोधेको भए ट्याक्कै उहाँ दाइ नै हुनुहुँदो रहेछ। बर्बाद भयो हेर्नु साथीहरू। र अहिले हामी करिब आधी घन्टाभन्दा बढी भइसक्यो यहाँ आएर दाइलाई वेट गरिराखेका छौँ है। अहिले हाम्रो हालत यस्तो छ, ब्याड लक। आज यस्तो नमजाले लड्यो कि खोलामै है, ट्याक्कै के के भयो अचम्मै भयो क्या। त्यहीँ पुङलुङ्गै दुईजनै भन्दै यो मोबाइल चाहिँ सेभ भयो है, यो स्टिकको कारणले गर्दाखेरि भन्नुपर्छ, नत्र त बर्बादै हुने रहेछ। सर धन हुन्छ, धन सर। Hello sir.
Hello.
अहिले त हाँसो लागिरहेको छैन?
त्यही त, जिन्दगीमा के के भोग्नुपर्छ।
जिन्दगीमा अनौठो भयो होइन।
सानो ढल्यो, बाइक स्टार्ट भएन, रमाइलो भइरहेछ।
र यो पुरै यो साइलेन्सर पुरै पानीले भरिएको होला कि मेरो विचारमा। यहाँ कतासम्म ठ्याक्कै यही साइडमा ढलेको साइलेन्सरमा पानी भरिएको होला जस्तो लागेको छ पुरै। अब के के सर्ट भयो हेरौँ। अब दाइकै हातमा छ यो बाइक है, यहाँको मिस्त्री दाइकै हातमा छ। हेरौँ कतिखेर आइपुग्नुहुन्छ दाइ पनि है त।
ए
अहिले चाहिँ हाम्रो मिस्त्री दाइ आउनुभयो र उहाँले चाहिँ एकदम हाम्रो बाइकको काम सुरुवात गरिसक्नु भएको छ। ल हेरौँ, हेर्दै जाउँ के कस्तो के भएको रहेछ है। ओहो, यहाँसम्म पुग्यो पानी।
पानी।
आमामामामामा, क्या हो रहा है इधर? Problem, big problem. के हो त्यहाँ धारा आइरह, धारा, पानीको धारा हामी यहाँ देख्न सक्छौँ।
हाँ, तो यहाँ से 20 मिनट वहाँ पे आधे घंटा।
हैट, यहाँ यो साइलेन्सर खोल्नु पर्दैन दाइ, अब
आधा त्यही आधा घन्टा।
त्यहीँबाट आयो पानी।
बाइक नहीं, बाइक इधर से, हाँ ऊपर से, इधर से 25 मिनट।
ओहो, केमा हो यो? मोबिलमा पनि? ए हे मोबिलमा नि पुरा पानी, बल्ल आयो मोबिल।
पहले पानी निकलेगी मोबिल है। ऐसे क्या हो
क्या हो रहा है इधर?
पूरा इंजन में पानी चला गया ना।
अनि यत्रो पानी आइरहेको थियो यहाँ त, कहाँ
के भएको यो इन्जिनमै पुगेको दाइ पानी?
पूरा इंजन में पानी चला गया। साइलेंसर साइलेंसर खोलते वो सब प्लेट डाला तो भी पहले पानी निकल गया,
समस्या आयो अब के हुन्छ होला
मोबाइल फेरि हो।
है?
यहाँ त अझै पानी आइरहेको छ, कहाँबाट छ यत्रो पानी?
हैट, कहाँ 20-25 मिनट यो 20-25 सेकेन्ड त्यो ऊ भएको नि, अनि यहीँबाट गयो होला नि त नि।
इतने में ही हो गया।
हैट, बल्ल मोबिल आयो। इधर क्या हो रहा है?
हजुर हजुर। फेरि के भयो?
अघि रोडमा फेरि पल्टाइ हेर्नु हो। अघि रोडमा चाहिँ तपाईँ
ल, भर्खर चाहिँ हाम्रो यो बाइक बनाउने काम सम्पन्न भयो र यो चाहिँ यो घान्द्रुक मोटर साइकल वर्कसप छ, यहाँ देख्न सक्नुहुन्छ। यो घान्द्रुक आउँदाखेरि चाहिँ यो हाम्रो दाइको मोटरसाइकल वर्कसपमा पसेर चाहिँ यहाँहरूले बाइकमा आएको विभिन्न समस्याहरू हल गर्न सक्नुहुन्छ। र यता भारतको उत्तर प्रदेशबाट आउनुभएको हाम्रो गेस्टहरू हुनुहुन्छ। र यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत है।
स्वागत है।
युट्युब च्यानल मिस्टर ताराजी युट्युब च्यानलमा। र उनीहरू पनि ठ्याक्कै यो मेरो जस्तै समस्या रहेछ कि ठ्याक्कै हामी चाहिँ आधी बाटोमै त्यो खोलामै चाहिँ पुङलुङै ढलेको रहेछ, साइलेन्सरमा पानी पसेको रहेछ, सेम समस्या रहेछ। र दाइलाई हामीले वेट गर्दा गर्दै हामीले दाइको उपस्थितिपछि हाम्रो यो काम सकियो। र अब उनीहरूको कामको लागि दाइ अब उहाँ त्यो किलिउको खोलामा जाँदै हुनुहुन्छ र अब हामी सँगसँगै त्यहाँसम्म जाने है त।
ल। बिस्तारै जाउँ, उछिन्न मिल्यो भने उछिन्ने। कति राम्रो झर्ना हो, सिँढीवाला झर्ना। अझ पुरा गर्ने भनेको आज नै अधुरै भयो झर्नाहरूको के।
दामी
त्यही त नि।
सबैजना बाटो दामी के।
त्यो हेर्न कस्तो दामी स्टेप स्टेप झर्ना।
सेभेन स्टेप होइन यो?
अँ।
ए
ल हेर्नुहोस्, यो स्टेप झर्ना हेर्नुहोस् साथीहरू, हेर्नु झर्नै झर्ना छ।
वाउ, दामी।
हामी थोरै धेरै ढिलो भयौँ। ढिलो हुनुको अर्थ चाहिँ के हो भने अझै धोको पुर्याएर नेक्स्ट टाइम भ्रमण गर्नुहोस् भनेर यो झर्नाले हामीलाई भनिरहेका छन् र त्यो हामी पुरा गर्नेछौँ। ल हेर्नुहोस्, बर्खाको बेलामा अघि जे पनि समस्या आयो त्यो बिस्तारै मेटिँदैछ। नेक्स्ट टाइम झर्ना, स्टेप झर्ना। ल, अहिलेको त्यो उत्तर प्रदेशको साथीहरूको बाइक चाहिँ यहाँ बिग्रियो हो। ल लाग्यो दाइ, ल इन्जोय इन्जोय है।
बाई बाई है।
ल मिस्टर ताराजी,
Mister Taraji, mister Tara
TRA G
JII double I.
यही आपका YouTube. Okay, thank you.
ल इन्जोय है, इन्जोय कर लो।
Enjoy कर लो बहुत बहुत है।
ल हामी लाग्दैछौँ यहाँबाट, यहाँ आइपुग्यो हामी, यहाँबाट जाँदैछौँ। चारजना मध्ये एकजना चाहिँ अलिकति फ्रेङ्कली रहेछ है। त्यति चाहिँ हुनुपर्छ है साथीहरू।
जाने हो यहाँ त सक्छ। गियरमा छ नि। कहाँ?
गाडी।
पल्सरको त यही छ कि घाटा, अरू बाइकमा त्यस्तो हुन्न नि।
पुरै पानी पर्छ।
अँ, मेरो धरी पर्छ, झन् तपाईँको नपस्ने हुन्छ।
झन्डै अड्केला जस्तो भइसक्यो।
हुन्छ। साथीहरू, यो कार्तिक आएको छैन। यो ठाउँ। यतासम्म आइसक्यो मोती खोला। मोती खोला रिभर होटलहरू, रिभर साइड रेस्टुरेन्ट। हेर्नुहोस् त साथीहरू, मोती खोला उर्लेर आयो। हेर्नुहोस् त, पुरो तेज बहावका साथ जति वर्षा भयो उति मोती खोला बढाएको छ नि। हेर्नुहोस् त भेल। अनि यो रिभर साइड रेस्टुरेन्ट जति जोगिनु होला, खत्रै रहेछ। मेरा त बन गया ना, आपका क्या है यार। नयाँ पुल 5 किलोमिटर बाँकी छ साथीहरू। अहिले हामी अर्को एक सुन्दर झरना भएको ठाउँमा आइपुगेका छौँ। हेर्नु साथीहरू, थोरै अँध्यारो भए पनि इन्जोय गर्नुहोला। हामी यसको पुरै उज्यालोमा फेरि एउटा भ्लग बनाउने छौँ, धैर्य गर्नुहोला। ए यहाँ पिच भएछ, अलिअलि मर्मत भएछ,